नेपाल कम्युनिष्ट पार्टीको केन्द्रीय समितिमा महिला संख्या 16% मात्रै छ, जबकि संवैधानिक व्यवस्था अनुसार यो 33% हुनुपर्थ्यो। तर यसमा नेकपा मात्रै होइन, कुनै पनि राजनीतिक दलले आफ्नो केन्द्रीय समितिमा 33% महिला सहभागिता गराएका छैनन्।
जेठ 3 गते गठित नेपाल कम्युनिस्ट पार्टीले त्यही दिन निर्वाचन आयोगमा दल दर्ताको निवेदन दियो। संविधान अनुसार दर्ताका लागि 33% महिला अनिवार्य छ। तर एकीकरणपछि गठित नेकपाको 441 सदस्यीय केन्द्रीय समितिमा 16% मात्र महिला छन्। संविधानको पालना गर्ने हो भने कि त केन्द्रीय समिति बढाएर महिला संख्या थप्नुपर्छ या त बहालवाला पुरुष केन्द्रीय सदस्य हटाएर समितिको आकार घटाउनुपर्छ। तर संवैधानिक प्रावधानलाई व्यवस्थित गर्न राजनैतिक दल सम्बन्धी कानुन 2073 को चैतमा मात्रै जारी गरिएकाले संविधान त नेकपा मात्रै होइन, कुनै राजनैतिक दलमा पनि महिला 33% पुग्दैनन्। त्यसैले नयाँ पार्टीले दर्ता गर्दा नै 33% महिला पुर्याउने कि महाधिवेशनपछि भन्ने बारे निर्वाचन आयोगले नै निर्णय गरिसकेको छैन।
अहिलेको दर्तामा नै यो आयोगले लागू गर्ने अथवा महाधिवेशनसम्म कुर्ने, किनकि केही पुराना दल छन् जसमा चाहिँ महाधिवेशन मात्रै यो केन्द्रीय समितिहरू नयाँ आउँछन् भन्ने कुरा चाहिँ नि अब आयोगले पूर्ण बैठक बसेको छैन। अब छलफल हुन्छ आयोगमा, त्यसपछि मात्रै आयोगले निर्णय गर्नेछ कि यो अहिलेदेखि नै यो एकीकरणमा पनि लागू गर्ने अथवा महाधिवेशनसम्म कुर्ने।
यता नवगठित नेकपा पार्टीमा 33% महिला सहभागिता नगराइएको भन्दै सोही पार्टीका महिला नेत्रीहरूले समेत असन्तुष्टि जनाएका छन्। पार्टीमा 33% महिलाको सुनिश्चितता हुनैपर्ने उनीहरूको भनाइ छ।
नयाँ केन्द्रीय कमिटीमा थप्दै गर्दा पनि त्यो प्रतिनिधित्व भएन। त्यसले गर्दा अहिले देखिँदै छैन कि पूर्ववर्ती माओवादी केन्द्रबाट पनि एक तिहाईको सङ्ख्या आएन र अहिले जुन 45 जना मनोनित गरिनेछ त्यसमा पनि एक तिहाईको अनुपातमा आएन। त्यसले गर्दा निर्वाचनमा एउटा सिद्धान्तमा टेकेर निर्वाचन महाधिवेशन नौ महाधिवेशनबाट हामी आएका थियौँ, तर यता आउँदा घालमेल गर्दा त्यो मनोनितमा पनि त्यो नगर्ने काम भएको भएर अहिले एक तिहाईको अवस्था छैन।
समानुपातिक समावेशितालाई मुलुकले अँगालेको एक दशक नाघिसकेको छ। तर निर्वाचन आयोगले दल दर्ता विधिबारे निर्णय नगरिदिँदा दलहरूले सबै तहका समितिमा 33% महिला राख्नै पर्ने संवैधानिक व्यवस्थालाई मानेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल, काठमाडौँ।